आउँछु।
फेरि मैले त्यत्रो भनेको थियो भन्छन्।
त्यही भन्नुहुन्थ्यो दाजु, त्यहाँ काहीँ कहाँ पस्दै आउने होइन अब।
के को लगाइदिन छ अरे मुख्य चाहिँ? मेरो छोरी ज्वाइँ आएका म त्यसै कहाँ पठाउँछु, बिरामी भएँ अस्ति, ज्वाइँ पनि आउनु भएको थिएन अरे भन्दै भनेको। अनि खिर पकाउन ठिक गरेको रहेछ, कोही छोरी त खान्न, ज्वाइँ त अलिअलि खानुहुन्छ कि भन्दै रहेछ, के गरे अब
किन बेटी खिचेको? खानु नबनाउनु, दुःख नगर, त्यस्तो बिरामी भएर उठेको मान्छे किन चाहिँ दुःख गर्नु?
छ नि छोरी बुहारी बनाउन त।
त्यही भने अब फेरि यहाँ कुराउनु खानु फेरि हिँड्ने बेला पेट गडबड भयो भने।
होइन।
कुराउनी बनाउँदै हुनुहुन्छ आज यो खड्कुलोमा, बेलुकासम्म पाक्छ होला। यो दाँतेलाको भनेको चाहिँ दाँत भएको, दाँते भनेको चाहिँ दाँत भएको तल यहाँ अनौ भएको होइन। यो चाहिँ पटा।
हजुर,
यहाँ के छर्ने अब? यहाँ के छर्ने अब? के छर्ने हो? छर्ने के छरिसकेको? ए छरेपछि पटा लाउने हो।
छरेपछि पटा लाउने।
घरमै राख्ने खालको यस्तो खालको मिल आउँदो रहेछ। यसमा धान कुट्ने, तोरी पेल्ने चाहिँ हुँदैन होला, मकै पिस्ने, के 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 हुन्छ काम यसमा। यहाँ मिल चाहिँ रहेछ धान कुट्ने। यसले के के काम गर्छ आमा यो मिलमा? धान कुट्ने,
यसले धान कुट्ने, मकै पिन्ने, कोदो पिन्ने, गहुँ पिन्ने, मसलाहरू पिन्ने, सबै पिठोहरू पिन्ने, सबै थोक गर्छ।
ए सबै कुरा गर्छ। ऊ चाहिँ यसले हुँदैन होला।
तेल चाहिँ चिउरा र तेल चाहिँ हुँदैन।
चिउरा चाहिँ, चिउरा पनि, चिउरा चाहिँ तेल चाहिँ यसमा हुँदैन। धन्यवाद। त्यो चाहिँ पाकेको छ।
त्यो दुइटा
गाडीमा गाडीमा ल भोलि बिहान
लुगा सुकेनन् भने त मेरो फोन चार्जमा छ क्या, ल्याइदिने।
छ होला। किन ल्याउनु?
फोन हेर्नु पर्ने रहेछ।
आफै ल्याउने दिनु पऱ्यो बाबा, म तास खेल्ने भएँ भने त पहिला तुरुन्त पठाइदिनु भने त
तास खेल्ने यहाँ खेल्ने, कहाँ खेल्ने हो? यहाँ भुइँमा बरु ओछ्याउने कार्पेट छ नि, भुइँमा ओछ्याउने कार्पेट।
अनि कहाँबाट पैसा ल्याउँछु ल भन्नु न।
ए यहाँ जुत्ता राखेर, ए मोजा राखेर थियो चाहिँदैन?
छ मैले लगाइरहेको छु।
ए हो, ल ल ल ल हुन्छ, भइहाल्छ। यहाँ हाल्ने हो बोक्रा। ल आउनु भएको पनि
के खाएको?
भटमास
कहाँबाट ल्याएको?
लेखबाट
भटमास, हरियो भटमास खानु मलाई त्यो हिजो हेलौँचाबाट आउँदा बाटोमा देखेको थियो, अनि यता पाएन भने उहाँबाट ल्याउनु पर्ला भनेर हरिकृष्ण भाइसँग कुरा पनि गरेको थियो। भरे यतै पायो, नत्र भने हरिकृष्ण भाइबाट आज बिहान आइपुग्थ्यो। अनि आज उहाँबाट ल्याएर उसिनेर खाइन्थ्यो।
त्यही त।
जे होस् भटमास, हरियो भटमास मिठो छ।
भित्र बिजनले।
तर उहाँ चाहिँ हरियो देखिन्थ्यो उसिन्दा पनि, यहाँ चाहिँ हरियो देखिँदो रहेनछ उसिनेपछि। अक्टोबर 8 हामी बोया बिहिबारमा छौँ। भोलि अक्टोबर 9 यहाँबाट झुम्का जान्छौँ, इटहरी हुँदै यहीँबाट गाडी लाग्छ। अब अहिले चाहिँ यहाँ बोया बिहिबारेबाट के अरे उता बाक्सिला जाँदैछौँ हामी। अनि हाम्रो म्याडम चाहिँ कुदै गएर जानुभयो पर। के के गरिरहेको छौ तिमी?
ढिला गरेँ
न्यु खोजेको मसित? हेर
भाउजू, हिँडेको हामी त अब। अँ बाक्सीले भाइ त्यसोसम्म पुगेर आउँछु।
यो नङखिला त्यो डाँडा ऊ पर याङ्ग खला फिजारेर अरुणमा मिसिन पुगेको छ। पर अरुण अलिअलि देखेछ, अरुण पारी सात टारे खरे। बाख्रा किन सानो भनेको भएको भनेको खिएको भन्नुभयो उहाँले। साँच्चै सानो छन् है बाख्रा, कि सानो पाठा हो नि? हेलौँचा डाँडा बोक्यौँ हो, त्यहाँ माथि भामराङदेखि सुरु हुन्छ। त्यहीँ डाँडै डाँडा झर्नु पर्थ्यो भोजपुरबाट झर्दा, त्यहाँबाट तल झर्ने तल झर्ने, अनि त्यहाँबाट तल झर्ने। ऊ त्यो रातोहरू चाहिँ स्कुलहरू हो, त्यहाँ छ त्यो रातो स्कुलहरू हो, हामीले पढेको त्यहीँ थियो। अब अहिले चाहिँ नयाँ स्कुलहरू बनेको रहेछ। त्यहाँबाट तल झर्ने तल झर्ने ठ्याक्कै त्यहाँ शिवालय पिपल, त्यो रातो छाना भएको छत्र दाइहरूको, तल खड्का दाइहरूको, त्यो मुनि सबै यो जङ्गल खेतै खेत थियो। तल यो क्यामेराले भ्याएसम्म खेतै खेत थियो, सब अहिले बाँझो भएछ, केही छैन। त्यहाँ पुरा यो जङ्गलभरि खेतै खेतो थियो। अहिले त कोही मान्छे छैनन्, जङ्गलै जङ्गल मुलुक भएछ। त्यहाँ पानी पुरा धानहरू लटरम्म फल्थ्यो, यति धेरै धान फल्ने, मकै फल्ने, कोदो फल्ने, त्यहाँबाट सुन्तला, कागती, आँप, कटहर जे पनि हुने ठाउँ अहिले जङ्गला मुलुक भएछ। मेरो घर त कहाँनिर नामो निशान पनि छैन, अहिले चिनिँदैन। यही हो मेरो गाउँ घरको स्थिति। पुरै जङ्गल भए पनि यो स्कुलको यतापट्टि चाहिँ खेतहरू टन्न रहेछ। मैले पढेको स्कुल 1 2 3 पढेको, सानो थियो त्यति बेला। अहिले तर यहाँ चाहिँ खेत टन्नै रहेछ। अझ पर नाकामा अलिअलि देखिन्छ, त्यहाँ पनि टन्न खेती थियो। त्यो पनि खेलाको स्कुल सानो रातो छानाको छ। पारिपट्टि याङ्गु खोला अरुण नदी, त्यो पारि घाम पानी घाम पानी सालको बिहे भइरहेछ। घरि घाम लाग्छ, घरि पानी पर्छ। यो घाम पनि लाग्छ, पानी पनि परेको छ।
छाता ओढेर आएकी, छाता ओढेर आएकी।
हामी बिहिबारे निस्किँदैछौँ।
मैले मुन्टुङ ट्रेलको साइन देखाएको थिएँ अस्ति,
अनि के गर्नु त मैले,
फोटो खिच्न पाएँ।
हो र ट्रेलमा हिँड्नु पऱ्यो नि राजा, त्यसरी फोटो मात्रै खिचेर कहाँ भयो।
त्यो मान्छेहरू उत्रेको बेला देखेको थिएँ।
जाने हो मुन्धुम ट्रेल।
भ्याए पो
हत्तेरिका के गर्दा नि हुँदैन कि, यसो टिकटक गराउन त केही बोल्नुपर्छ भन्नुपर्छ, अनि पो टिकटक राम्रो आउँछ त। अहिले यतातिर यस्तो खालको घर बनाउने चलन रहेछ।
मलाई
यो तल सिमेन्ट प्लास्टर गर्ने, तल चाहिँ अनि यस्तो खालको घर बनाउने, च्यादर लाएर टक्क टिनले वरिपरि बारेर भित्र स्पेसियस हुन्छ, त्यो प्लास्टर गरेको। तर यो भित्ता त उसको होइन होइन भाउजू, पुरै सिमेन्ट हो यो, पुरै सिमेन्टवाला। राम्रो यस्तै खालको घर बनाउने चलन रहेछ अहिले। दाउरा चाहिँ कति राखेको, आम्मामा टन्न दाउरा त कति धेरै।
पानीबाट पनि खतरा भएन।
यो भूकम्प प्रतिरोधक घरहरू।
अनि हाम्रो हेरेर सबैले
तेस्रो परियोजनाको नेपाल सरकारलाई दिने 25%को मेन लाइन चाहिँ यहाँबाट ढल्के बर मेन प्रसारण लाइनमा जोड्नको लागि यताबाट पश्चिमतिर लगेको रहेछ। यो पोलहरू यसरी गाडेर सङ्खुवासभाबाट भोजपुर हुँदै पश्चिमतिर लगेर ढल्केबाट जोड्ने रहेछ। यसरी सब जोड्दै रहेछन्। ओहो, खतरा देखिन्छ त्यहाँ त। अरू तेस्रो जलविद्युत आयोजनाको यो ढल्केबर प्रसारणमा लगेको मेन लाइन। अर्को सानो भएको घरहरू कमै देखिन्छन्, तर पुरा घाँस पलाएर त यस्तो छ, ठ्याक्कै त्यसकोमा चाहिँ हाई टेन्सन बिजुलीको लाइन अरू तेस्रोको जलविद्युत आयोजनाको घरमाथि। किनभने पर हाम्रो गाउँ, मैले पढेको स्कुल त्यहाँ त्यस्तो रातो रातो देखिएछ। पुरै हाम्रो गाउँ त क्लिन देखेको, पुरा खेतीहरू बझिएको कति ठाउँमा। त्यहाँ पनि खेती सबै बझिएछ, त्यहाँ चाहिँ रोपिरहेर छन्।
ल जाउँ, हिँड।
ओहो, अनि जे पाए त्यो बोल्ने हो त। मैले भोट भिडियो खिच्न लगाएको बेला अनि राम्रो राम्रो बोले पो कन्टेन्ट क्रिएट हुन्छ।
ल ल्याऊ ल्याऊ ल्याऊ, आऊ आयो जान।
अनि भिडियो अलिक परबाट यो आउनु पऱ्यो नि सानो, अलिक पर जा, तल जा, तल। यो पनि खानु हुन्छ, फिक जस्तै हुन्छ, तर अब ठ्याक्कै यस्तै हुन्छ भन्ने छैन, मैले बिर्सेँ। खानु मिल्छ यसलाई, यसको बाख्राले घाँस खान्छ राम्रो, र यसको फल चाहिँ हामीले पाकेपछि खान मिठो हुन्थ्यो, हामी खान्थ्यौँ।
हो
खिरोको चोप आँखामा पऱ्यो भने के हुन्छ? होइन, आँखामा लाउनुहुन्छ खिरोको चोप हुँदैन, आँखा पाक्छ। अनि जिउमा पऱ्यो भने जिउ जहाँसुकै पाकेर पनि छालामा लाग्यो भने पाक्छ, फोका उठ्छ रातो यो खिराको चोपले।
रमाइलो भइरहेछ
राम्रोसँग जवाफ दिने है, किनभने यो टिकटकमा जान्छ यो भिडियो। कहाँ हिँडेको अहिले
घुम्न।
घुम्न?
बुढा मान्छे कता हिँडेको,
बुढो मान्छे भन्ने होइन,
कता हिँडेको बुढा मान्छे कता हिँडे किन?
म बाक्सीले हिँडेको त्यत्तिकै घुम्न।
ए ल ठिक छ त,
यो खनेको पनि खाना दाना जरामा लाग्छ, मिठो हुन्छ। यो साउनतिर असार साउनतिर पाक्छ, तर सबै खन्यौँ खाने खालको हुँदैन। भाले खन्यौँ भने फल्दैन, फले पनि खान मिल्दैन। कुनै कुनै मिठो हुन्छ, कुनै नमिठो खन्यौँ, सबै एकनासको चाहिँ हुँदैन। मरङ गयो भने बेसीमै हुन्छ, यता नि हुनसक्छ।
हुँदैन हो।
झार चाहिँ होइन, यो कालोपाती, कालोपाती चाहिँ कालो झार, कालो झार, तिते झार होइन, कालो झार चाहिँ कतै हात काट्यो खुट्टा काट्यो रगत आयो भने निचोरेर लगाइदिइहाल्ने हो।
कालो झार, कालो झार
प्राथमिक उपचारमा यो एकदम नम्बर 1 हो। अनि यो चैत वैशाखतिर फल्छ होला, यो खान मिल्छ, मजाले खाइदियो अङ्गेरी कस्तो हुन्छ।
यो पनि खान मिल्छ। काली अङ्गेरी, काली छ नि परबारीमा कुवा छेउमा कालो हुन्छ पाक्दा।
अनि त्यसले के गर्छ, मुखै मुखै कालो बनाउँछ, गुलियो गुलियो हुन्छ, अगाडि खान मिल्छ।
कालो बनाउँछ। त्यस्तो मिठो त होइन त्यो खासै, त्यो पनि खाइन्थ्यो।
तर खाइन्थ्यो। डेलोको बारेमा त कसैलाई भन्नै पर्दैन, अहिले पाकेको छैन, चैत वैशाखमा पाक्छ। उत्तिसका बुट्टाहरू चाहिँ निकै रहेछन् अहिले। उत्तिसका बुट्टाहरू सबै उत्तिसका बुट्टाहरू यो छिटो बढ्छ, काठ चाहिँ तर हुँदैन, दाउरालाई राम्रो हुन्छ उत्तिस, तर छिटो बढ्ने रुखमा पर्छ यो उत्तिस चाहिँ। टन्न उत्तिसका बुट्टाहरू।
ठिकै भयो, एकछिन बस्यो निस्क्यो।
बाटो साह्रै खत्तम भएको रहेछ, गाडी पस्ने, पानी कुलुलु बगिरहेछ, यी गाडी चिप्लेर यता र उता सबै खत्तम भएको रहेछ। यहाँ चाहिँ अलि मर्मत गर्नुपर्ने भएको रहेछ बाटो, यो मोटर बाटो। भोलि बिहान त्यही बाटो हिँड्नु छ, भोलि गाडी फस्न सक्छ है। हाम्रोतिरबाट हेर्दा साह्रै राम्रो देखिन्छ, धान फल्ने खेत टन्न, अनि हरियो परियो, अनि बाक्लै घरहरू भएको राम्रो घरदेखि गाउँ देखिन्छ यो बेखुङ्चा। यहाँ हाम्रो अलि माथितिर होला हाम्रो खतिवडा कि त्यहाँ पिपलको रुखतिर, त्यहाँ हाम्रो खतिवडा ध्रुवलाल हजुरबाहरूको पनि यतै थियो घर।
होइन होला, त्यति पर होला।
ए उहाँहरूको चाहिँ अलि माथि रहेछ, देखिँदो रहेछ। मलाई केटाकेटीमा भिड जतासुकै हुन्थ्यो, तान्दै पानी मलाई फलेको मजाले खान्थ्यौँ। यहाँ पनि देखियो, अमेरिकामा पनि पानीमा चाहिँ देखिन्छ, तर बेच्न राखेको खान पाइने होइन। कस्तो सरले ल्याएर मोटरसाइकल पार्किङ गर्नु हुँदो रहेछ, ट्याक्क पार्किङ गरेर अनि स्कुलतिर गयो। छोडेर हामी गोरेटोबाट स्कुलतिर लाग्यौँ।
यसरी।
कति धेरै देखियो टन्न रहेछ। गाईलाई घाँस खाए, गाई भैँसीलाई बाख्रा। हामी बाक्सिले स्कुलमा आइपुगेको छौँ। तार बारले घेरेको रहेछ बाक्सिले स्कुललाई। अनि यहाँ शौचालय जस्तो छ, तर कसरी जाने थाहा छैन। यो पनि शौचालय जस्तो छ पुरा। के को लहरा हो यो, धेरै लहरालाई। यहाँबाट हाम्रो घर चाहिँ ऊ तल देखिन्छ, ऊ तल डाँडामा, ऊ तल एउटा सेतो टल्केको घर। त्यहाँबाट यहाँ हेर्दा चाहिँ यो भिरको थाप्लोमा स्कुल देखिन्छ। अनि लाग्थ्यो यहाँबाट भलिबल खेल्दा फुटबल खेल्दा उछिट्यो भने त खोलै पुग्छ होला। यो चाहिँ भिरको थाप्लोमा देखिन्छ यो स्कुल चाहिँ। यो अर्को बोट रहेछ। पानी अहिले त है धुम्म भयो। चुकोले टोकी क्या हो?
होइन छैन, होइन, गाडी भएछ यसको, पछाडि आएछ नि त अन्त।
तर अर्को बाटो देखाएँ, तर सोध्दै गइहाल्ने के यता राम्रो यो बोलेर कस्तो राम्रो बनाउनु भएको छ त स्कुलमा त राम्रो छ त। बाक्सिले स्कुलको फ्रन्ट नेपालको राष्ट्रिय झन्डा, यहाँ फुलहरू रोपेर झन्डा 3-4 देशको होइन, 3-4 देशको होइन, त्यो के को एउटा त राष्ट्रिय झन्डा, अरू चाहिँ के के सदन झन्डा होला, सदन होला। अनि फुलबारी राम्रो डेकोरेसन। हिजो एभोकाडो पनि देखिन त, किवी पनि खतरा किवी टन्न पो रहेछ त, खै फलेकै छैन होला। पाकेको खल्पी खाने 1 2 3 4 5 6 7 8 9वटा काँक्रा यति थोरैमा।
पछि हिँड्ने जाने बाटो यस्तो अस्ति जाउँ भनेको बाटो यस्तो भयो, यस्तो बेला हिँड्नु पनि कस्तो
पछि जाने। त्यही भएन यस्तो
होइन जान्छ तिहारमा आइदिन होला।
सबै।
दिदीभाइ उतै आएको छ कि नाम तर दिदीभाइ पछि तिहारको चाहिँ रमाइलो हुन्छ।
अँ अँ होइन, हामी गाडी गरेर तराईतिर हुँदै।
ट्रेनबाट जानुहुने कि
तला अकबरे खोर्सानी आरु एभोकाडो फलेको रहेछ हो, चिरी भन्टा
एभोकाडो है यो कस्तो ठुलो पो रहेछ।
धेरै पछि फल्यो नि।
गाजबुटी अनि अम्बा पनि फलेको छ त। अङ्गुर प्रायः पाके जस्तो छ दुईवटा त कसरी टिप्ने, खान मिल्छ होला, अरू पुरै काँचै छ, दुईवटा चाहिँ पाके जस्तो रहेछ।
गाडीमा
अब हात यसले घोच्छ, हुँदैन लुगाउनु,
पर्ख भिडियो खिचेर म जसरी नै निकालेर लिएर आउँछु।
त्यो खाने होइन। अब अहिले एउटा त रहेछ।
दुईवटा छ पाके,
ल लु सकिँदैन, ल लु सकियो, लु भयो लु अब सकिँदैन, असफल असफल असफल।
पर्ख न, यतिमै हार मान्छ भन्ने सोचेको। असफलको भनेर कसले भन्यो?
अँ अँ
असफल भन्ने त कसले भन्यो?
भयो ल, अब लड्नु भयो, अब लड्ने हुनुभयो।
धानै।
अँ लु जा,
अब चाहिँ मारे।
अब चाहिँ जाऊँ।
आफ्नै भिनाजुले यी नानीहरू छोराछोरी भन्दै हुन्थ्यो 3 वर्ष अगाडि।
आएर खाजा खाएर टन्न खाना खाएर निक्लिँदैछौँ। यो अब हामी यहाँबाट बिदा पार्यौँ है। रेस्टमा चाहिँ अब छिटै अमेरिका पनि आउँदैछन्, नमस्कार, आउँदैछन् अमेरिकातिर बोस्टनमा, ज्वाइँ उतै हुनुहुन्छ।
नमस्कार। See you अब see you America, see you soon America.
अनि हामी यहाँबाट बिदा भयौँ अब।
ज्वाइँ साहबलाई पठाइदिनु पर्ला जस्तो भिडियो।
कता कता के गर्नुपर्छ यसो
गरिदिइहाल्नुहुन्छ नि।
हुन्छ।
भइहाल्छ नि।
अब तर यिनको प्रोसेस अलिकति अलिकति अगाडि भएको भए छिटो हुन्थ्यो, अलिकति अब जे भएको
छ भोकटे भोक्सेको आमामामा कति धेरै फलेको टन्न रहेछ। बाट देखिएको बोया बिहिबारेको दृश्य। यहाँ बजार ठ्याक्कै त्यो डाँडामा स्कुल यस्तो देखिँदो रहेछ। सब हरियाली छ अहिले, हरियालीको बिचमा यस्तो छ बिहिबारे बजार
थारू गरेर कस्तो राम्रो देखेको नि यहाँबाट होइन।
अझ यो त्यसबाट पनि देख्छ।
अहिले जङ्गल अलिक ठुलो स्कुललाई
होइन, यहाँ घरमा नबस्नु
हो कि ट्राफिकबाट अर्कोमा
ट्राफिकबाट यता उठाउन आउनु
गाउँमा अब नराम्रो हुन्छ यता त्यता भनेर नि।
है। गाउँमा बस्न को खोज्छ, कोही पनि खोज्दैन गाउँमा बस्न।
आफ्नै मान्छेले पनि फटाइ गर्यो भने पक्रेर लानु पऱ्यो नि त।
पऱ्यो। अब त्यो भएर सकेसम्म दिँदैन।
बाटो छैन त हौ, कसरी हिँड्ने?
ज्वाइँ त कस्तो गाह्रो भने आउनुहुन्छ झारी झुरी। चप्पल त केही छैन होला
हजुर,
कहिले कहिले कुकुरले ल्याउँछ, कुकुरले ल्याउँछ।
साउनतिर कहिले काहीँ होला, नभए जाउँ।
यस्तो अप्ठ्यारो मलाई हिँडेको अनि मेरो इन्भारेस गर्ने भिडियो खिच्दा हो कि होइन, इन्भारेस गर्नु एकदम रमाइलो।
हो, कस्तो भयो आजको यात्रा?
अब रमाइलो हुँदा हुँदै हिँड्ने बेला आइहाल्यो, के पो गर्नु जस्तो।
त्यही त राम्रो त, रमाइलो हुन हुँदै हिँड्यो भने त आनन्द आउँछ। रहर पुगुन्जेल वाक्क भएर हिँड्नु त राम्रो होइन नि त।
त्यो त हो।
ब्याग स्याग बोकेर पुरै म्याडम त ल। आज अक्टोबर 9 को बिहान भोजपुरको बोयामा छौँ हामी। म पनि यहीँ छु। हलुवा बेत पाकिराखेको छ भन्दा पनि अलिअलि पाक्दो रहेछ, चराले खाँदो रहेछ अथवा कसैले खायो, बाँकी त्यत्तिकै हुँदो रहेछ। समाचार सुने भर्खरै। सबै कुरा बुझ्दा, राजनैतिक गतिविधि बुझ्दा, समाचार सुन्दा अझै पनि देशमा धेरै अन्यलता देख्छु म। जेनजी भनेको जेनजी समूहले आन्दोलन गर्यो भन्ने छ, तर अब जेनजीमा पनि सबै दलहरूले पनि जेनजी चाहिँ आफ्नो जेनजी उठाउने तयारी गरिरहेको देखिन्छ। नेताहरू अब त्यत्तिकै चुप लागेर बस्ने जस्तो, अथवा म सहीको मैले गलत गरेँ अथवा मैले सचिनुपर्छ भन्नेमा कोही देखिएका छैनन्। गल्ती गर्ने पनि मभन्दा को कम, म नै सही भन्ने देखिएका छन्। अब सही हुनेहरू पनि सही नै छन्। अब सबै सरकारी संयन्त्रमा पार्टीकै मान्छेहरू छन्। निर्वाचन आयोग, चाहे अदालत, चाहे प्रहरी प्रशासन अनि अथवा न्यायालय, अख्तियार सबै भएभरकामा सबै पुराना पार्टीहरूकै बाहुल्यता छ। अब अहिलेको सरकार राम्रो बनेको छ, राम्रा मान्छेहरू छन्, काम गर्न खोजेका छन्, तर पार्टीहरू भित्र त्यसरी राम्रो काम गर्न सघाउँ अथवा गरौँ, हामी सचिनुपर्छ, हामीले पनि देशको लागि गर्नुपर्छ भन्ने सम्भावना देखिँदैन। नेताहरू तल तहका नेताहरू माथिल्लो तहका नेताहरूको चाकरी गर्नमै व्यस्त देखिन्छन्। यो त अब दलहरू बाहेकको बिना दलको कुरा पनि हुँदैन, किन दल हुनुपर्छ, दलहरूकै सपोर्टमा हुनुपर्छ, दलहरूका सहयोगमा हुनुपर्छ, दलहरू साथ। तर दलहरूका कार्यकर्ता नेताहरू चाहिँ सचिनु पर्यो, त्यो कुरा हो।
दल नै हुनु हुँदैन भने बहुदलीय व्यवस्था नै ठिक हो दलहरूले, तर दलहरू सच्चिने सम्भावना देखिएको छैन। खालि गुन्डागर्दी उ गरेर जग्गा धम्क्याएर उ गरेर जसरी पनि आफ्नो आन्दोलन उ गर्ने भैलो गर्ने पक्षमा देखिँदैछन्। कस्तो मानसिकता हो, सोचाइ नै अचम्म लाग्ने। राम्रो सोचाइ भन्ने, राम्रो गर्ने है, ऊ गल्ती छ भने कारवाही गर्नुहोस् भन्ने, धम्क्याउने गर्ने त होइन। एकदमै त्यो तल्लो स्तरको कुराहरू देखिन्छ राजनीतिमा, लाजै लाग्ने। अब कसरी गर्छ झन् के हुन्छ, अझै केही कुरो अनुकूलता देखिँदैछ। अब के हुन्छ कसो हुन्छ, तर पनि दलहरूले सहयोग गरेर चुनावमा राम्रोसँग भाग लिएर चुनावमा गएदेखि राम्रो हुने थियो। देशलाई कसरी शान्ति हुन्छ, देशमा आफ्नो पार्टी होइन आफू होइन, देशमा कसरी शान्ति हुन्छ भन्ने सोचे भइहाल्यो नि। खालि सबै नेताहरू सबैहरू चाहिँ आफूलाई मात्रै सोच्ने, आफ्नो पार्टी सोच्ने। अब के छ भने आफ्नो कामधाम छैन धेरैजसो नेताहरूको, त्यही पार्टीबाटै अब देशकै सम्पत्तिबाट करबाटै पालिने हुन्, कुनै रोजगारी छैन, घर बनाएको छ, बिल्डिङमा सबै कुरा आफ्नो त्यसैबाट हुन्छ। अब त्यो भ्रष्टाचार गर्न पाएन भने त धेरै नेताको त दाल भात तरकारी नै खाने पैसा हुँदैन जस्तो लाग्छ। हुन त कुम्ल्याएर राखेका होलान् पहिले नै, त्यो धेरै व्यथिति छ खै अब के भन्ने। एनिवे मैले अलिकति गुनासो गरेँ राजनीतिक नेपालको अवस्थाको। त अहिले चाहिँ हामी बिहानको 6 बजेको छ, बाहिर उज्यालो भइसकेको छ। सूर्य नारायण अब हामीतिर आउने तयारीमा हुनुहुन्छ, अलि माथि आइसक्नु भएको छ, अब झुल्किनुहुन्छ एकैछिनमा। हाम्रो गाडी एकैछिनमा आउँछ, यही बाटो। अब केही खान्छौँ अनि हामी आज यहाँ बोलेरो जिपमा चढेर झुम्का, हिले भन्ज्याङ, प्याउली, लेगुवा, पाखरीबास, धनकुटा, हिले धनकुटा हुँदै हामी धरान, इटहरी हुँदै झुम्का पुग्छौँ भान्जाको घरमा, बहिनीको घरमा। भालेहरू जतासुकै बासिराखेका छन्। अहिले बिहान भयो नि त। तिर सबैतिर मोटरसाइकल चाहिँ घर घरमा छन्। अहिले मोटरसाइकल चाहिँ नभई नहुने रहेछ, पहिले जस्तो रहेनछ। अब हामी यहाँबाट गाडी आउने बेला भयो, जाने तयारी गर्दैछौँ। यहाँ अब एकैछिनमा गाडी आउँछ। यहाँ अब टिको टालोको बन्दोबस्त हुँदैछ, अक्षता फुल अक्षताहरू सबै। बिन्दु पनि रेडी भएर आइसक्यो नि नयाँ लुगा लाएर।
यहाँ तिम्रो मम्मीले चाहिँ राखेँ ल मैले आमाको चोलो यहाँ राखेँ।
अब हामी छिटै यहाँबाट गाडी आएपछि लागिहाल्छ रेडी।
सानो लाग्यो,
सानो लाग्यो।
सानो सानो
अब हाम्रो गाडी होला,
सानो आऊ
हाम्रो
एकछिन आऊ अनि अहिले गर्नु हो।
होइन होला, यो नभर्नलाई
ए त कान्छो भनेको त ठुलो पर्छ,
आएको होइन रहेछ, हरन आइहाल्थ्यो नि आएको भए।
ल
उयो गएर रोक्यो नि।
रोकिदिउँ,
हामीले बिर्सेको त होइन होला।
होइन भुवनले ल्यायो।
रोक्न चाहिँ रोक्यो।
त्यो हाम्रै त होला नि गाडी।
होइन, मैले जुत्ता लगाइसकेको।
यहाँ मलाई पनि लगाइदिए। फोटो खिचिहाल्नु।
बुझ ए यादव,
कसैको होइन होला।
खै
गाडी बुझ बुझ, त्यो हाम्रो गाडी हो।
निस्किनु न होला, बुवालाई निस्किनु।
हाम्रो 5 दिनको बसाइ सकियो। हामी जान अब हिँड्न आँटेको यहाँबाट। टिकाटालोको कार्यक्रम, बिदाईको टिकाटालोको कार्यक्रम भइरहेको छ। अब कति वर्षमा आउने हो थाहा छैन। गाडी आयो, जम जम जम।
खै तेरो बिहा
ल आइसकेको हो,
आएकै छैन होला।
आयो।
ल मेरो ब्याग यहाँ रहेछ।
म छाता त यता देऊ त,
ज्याकेटलाई
छाता ल्याउ त, जाउँ माथिबाट गाडी आउँछ होला।
पाइरहेको छ।
ल हामी लाग्यौँ अब। गाडी आयो, गाडी आएको हो।
बजाउँदै त्यहाँ तल पर्छ।
कस्तो राम्रो दिन भएको, आहा झलमल्ल घाम लागेको छ, न्यानो सबै हरियाली उज्यालो छ, धुलो मैलो के पनि छैन। बादल त धेरै पर पर छ।
तल त्यहाँ पोचहरू पर्ने, त्यहाँ पोचहरू पर्ने।
मान्छेले ढिलो नगर्नु पर्ने क्या, भनेको टाइममा हिँड्यो भने अनि टाइममा उता पुगिन्छ।
ठिकै छाडेर भन्यो त, तर कसलाई पर्खिन थाल्यो जस्तो छ पर।
ढिलो गर्दा नि त मान्छेले।
ढिलो।
यति ल्याउँदै खुट्टा गरेर के अलिकति।